हर नेपाली आप लोग को चाहते हैं, सबै नेपाली तपाईँ चाहन्छ सलमान भाइ ह्याप्पी बर्थडे। वर्ष नबन्नु भनेको चाहिँ सलमान खानले, त्यसरी म भन्दिनँ उहाँलाई वर्ष चाहिँ 90% उहाँले डोनेसन दिनुहुन्छ। के भएर मैले पनि लगाउँदाखेरि मेरो पनि डोनेसनमा गएँ नि होइन, फ्रीमा हामीले पाएको त होइन।
हजुर।
त्यही भएर राम्रो काममा हामी सबैले साथ दिनुपर्छ भन्छु म चाहिँ।
ओके।
के भन्छु भनेदेखि मैले आज फिल्म खेलेको 40 वर्ष भयो, तर 40 वर्षमा मैले एउटा राम्रो रोल पाएको छु प्रेमगीत 3मा, जुन यसको श्रेय चाहिँ हाम्रो स्वर्गीय छेतिन गुरुङ, सन्तोष सेन र चक्रबहादुर चन्द जान्छ।
हजुर।
किन उहाँहरूले गर्दाखेरि त्यो फिल्ममा मैले खेल्ने मौका पाएँ र त्यसमा मैले मनाङको राजाको रोल गरेको छु मैले।
हजुर।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Salman. Happy birthday to you.
ल समात सबैले, ए समात, समात।
ल ल ल,
ओम साई ह्याप्पी बर्थडे सलमान भाइ, happy birthday, happy birthday, happy birthday, happy birthday, happy birthday, happy birthday है। ल पकड, पहिले यो
खोलेकै थिएन लास्टमा।
छोरीलाई खुवाउने खै, या या यो ह्याप्पी बर्थडे है।
खोलेकै थिएन क्या ब्रो, उता नि खोलेकै थिएन नि। बिस्तारै। यो चाहिँ हाम्रो शिव सरले सुरु गरिदिनु पऱ्यो अलिकति।
म त पिउँदिनँ, टोस्ट मात्रै गर्छु म है। ओके, म जे गर्दिनँ पिउँदिनँ। तपाईँ आउनु न, तपाईँ आउनुहोस्, तिमी आउनु यता अगाडि। हिरो अगाडि आउनु पऱ्यो नि, हिरो ठिक छ, उनीहरू हुँदैन नि।
तिमीहरू त हुँदैन नि।
ल जुस, thank you. ल खोइ उहाँलाई दिनु
म्याम, होइन म्याम, म्याम
न, टोस्ट मात्रै ल। Thank you,
Thank you so much. अब केक छ
thank you.
Sir, cake खाएर
म बस्छु बस्छु। Thank you,
sir photos एक दुईवटा।
स्वागत छ दाइ हजुरलाई।
thank you Sairam.
सन्चै हुनुहुन्छ?
सत्य छ बहिनीका छ, ठिक छ?
हजुर, अहिले म ठिकै छु। अहिले हामी बिङ ह्युमनको क्लोदिङ स्टोरमा छौँ र आज सलमान खानको बर्थडे छ।
हजुर हजुर।
आजदेखि सलमान खान कति वर्ष पुग्नुभयो दाइ, थाहा छ हजुरलाई?
वर्ष नबन्नु भनेको चाहिँ सलमान खानले, त्यसरी म भन्दिनँ उहाँलाई वर्ष चाहिँ।
56 पुग्नुभयो।
हो र?
धेरैलाई थाहा भइसक्यो।
ए मभन्दा जेठै रहेछ।
तपाईँभन्दा जेठो तर स्टिल पनि सिङ्गल हुनुहुन्छ, के सुझाव छ त उहाँलाई?
सुझाव अर्थ म के पनि दिन्न, उहाँलाई एउटै सुझाव दिन्छु, उहाँको स्वास्थ्य राम्रो होस्, उहाँ जहिले पनि उहाँले जुन यो नेक काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ, सदैव उहाँले गरिरहोस्, म उहाँलाई त्यही भन्न चाहन्छु।
सलमानजीलाई ठ्याक्क बर्थडेको 2 दिन अगाडि नै फार्म हाउसमा, आफ्नै फार्म हाउसमा सर्पले टोकेको भन्ने न्युज आइरहेको छ, त्यो सुन्दा कस्तो लाग्यो त हजुरलाई?
यसो छ, दुई चिज छ। उहाँलाई सर्पले टोकेको अर्थ के हो, म चाहिँ कसरी लिन्छु भनेदेखि उहाँलाई अथवा भगवान् शिवजीले पावर दिएको उहाँलाई, होइन?
हजुर।
एक दिन सबैलाई मर्नु छ, तर उहाँलाई पावर पनि हामीले भगवान्ले जब राम्रो काम गर्छ उहाँलाई पावर दिएको भन्छु म चाहिँ।
ओके, बिङ ह्युमनको टी सर्ट लाउनु भएको छ त अहिले, कतिको बिङ ह्युमनको यो ब्रान्डको टी सर्टहरू अथवा क्लोथिङ्सहरू लाउनुहुन्छ त?
म लाउँछु, कारण छ यसको।
हजुर, के कारण होला?
कारण यो छ कि उहाँले 90% उहाँले डोनेसन दिनुहुन्छ। त्यो भएर मैले पनि लगाउँदाखेरि मेरो पनि डोनेसनमा गयो नि, होइन?
हजुर।
फ्रीमा हामीले पाएको त होइन। त्यही भएर राम्रो काममा हामी सबैले साथ दिनुपर्छ भन्छु म चाहिँ।
ओके, बिङ ह्युमन यो ब्रान्ड सुन्दा फेरि मान्छेलाई चाहिँ कतिले एक्सपेन्सिभ छ भन्ने लाग्न सक्छ, लाग्छ पनि कतिलाई, के छ यो, कतिको एक्सपेन्सिभ छ लुगाहरू चाहिँ?
ठिक छ। अब एक्सपेन्सिभ भन्दाखेरि चाहिँ अब ठिकै छ। अब हामीले जुन किसिमले हामीले जुन पाएको छु यो एउटा त के छ, डोनेसन पनि जान्छ हाम्रो, होइन?
हजुर।
आखिर लुगा त लगाउनै पर्छ भनेपछि बिङ ह्युमन किन नलगाउने त, होइन त?
हजुर, यो डोनेसनमा जान्छ त भन्नुभयो, तर किन्नलाई नै कतिजनालाई आपत पर्छ, सक्नुहुन्न, उहाँलाई चाहिँ के भन्नुहुन्छ त?
होइन, यसो छ। अब कसो मैले यो भने कि फोर्सै गरेर किन्नै पर्छ भन्नु खोजेको होइन कि म पनि कहीँ किन्दिनँ।
हजुर।
त्यही पुरानो लुगाभित्र, यसको भित्र पनि जुन पुरानो लुगा लगाएको छु त्यो मैले 2 वर्ष अगाडि किनेको लुगा छ मसँग।
हजुर।
यो होइन कि तपाईँ ल्याउनु बित्तिकै किन्ने त्यो होइन क्या। लुगा भने म सकभर म त किन्दै किन्दिनँ।
हजुर।
म 2 वर्ष, 1.5 वर्षपछि, 3 वर्षपछि म लिन्छु।
हजुर।
किनभनेदेखि लुगा भनेको चिज त तपाईँलाई पुरै पनि चाहिँदैन नि, होइन?
हजुर।
डेली किनेर डेली लगाउँ भन्ने कुरो होइन कि म पनि आफ्नो आफ्नो घाँटी हेरेर हाल्नुपर्छ भने जस्तै लिन्छु, तर आफूलाई सक्ने चिज गर्नु पऱ्यो।
हजुर। ओके, बिङ ह्युमनको सबैभन्दा एक्सपेन्सिभ लुगा कति परेको थियो त हजुरले लिँदाखेरि?
अब मैले किन्दाखेरि चाहिँ 3500, 3600 टी सर्टको।
टी सर्टको? हजुर, अरू प्यान्टहरू यिनीहरू चाहिँ लिनुभएको छैन?
प्यान्टहरू चाहिँ छैन, बिङ प्यान्ट चाहिँ मलाई चाहिँ फिट छैन त्यो, मैले ल्याएको छैन। म खालि वेस्टहरू मात्र लगाउँछु, ज्याकेट लगाउँछु।
ओके, बलिउड हिरो सलमान खान कस्तो लाग्छ, उहाँहरूको मुभी कस्तो लाग्छ तपाईँलाई?
उहाँ असाध्यै राम्रो छ।
हजुर।
उहाँले जुन मैले भने तपाईँलाई कार्य उहाँको सबभन्दा ठुलो कुरो हुन्छ। राम्रो त सबै, तपाईँ पनि कति राम्रो हुन्छ, हाम्रो क्यामेरा भाइ कति राम्रो हुन्छ, होइन?
हजुर।
हामी नराम्रो कोही छ त? आज तपाईँले जुन यत्रो काम गर्नुभएको छ, यो तपाईँहरूले पनि आज आएर इन्टरभ्यू लिनुभएको छ, तपाईँले यस्तो राम्रो काम गर्नुभएको छ।
हजुर।
अब जसले त्यो पनि कस्तो राम्रो काम भन्दाखेरि सलमान खानले जुन राम्रो काम गरेर त हामी यहाँ छौँ अहिले, होइन भने किन हामी यहाँ बस्छौँ, होइन?
हजुर।
जसले राम्रो काम गर्छ उसलाई हामी प्रोत्साहन दिनैपर्छ, होइन? मलाई खुसी लागेको छ हाम्रो सलमान खानजी कलाकार पनि असाध्यै राम्रो, होइन?
हजुर।
अब म त होइन, विश्व उहाँको फ्यान छ, किन उहाँले एक्टिङ पनि त्यतिकै राम्रो गर्नुहुन्छ र कार्य त उहाँको कुरै नभएको असाध्यै राम्रो गर्नुभएको छ।
हजुर।
त्यसले म पनि प्रभावित भएर म उहाँलाई आज बर्थडे विस गर्न आएको र खुसी लागेको छ मलाई पनि उहाँको बर्थडे विस गर्न पाउँदाखेरि।
हजुर।
सलमान भाइ, happy birthday, we love you. Nepal, हर नेपाली आप लोगों को चाहते हैं, सबै नेपाली तपाईँलाई चाहन्छ। सलमान भाइ, ह्याप्पी बर्थडे।
सलमान खानको सबैभन्दा मन परेको पिक्चर चाहिँ कुन हो तपाईँको?
बजरङ्गी भाइजान,
एकदमै मन छुने पिक्चर छ।
उहाँको बेस्ट एक्टिङ भनेको मलाई त्यसमा लागेको छ।
कुनै डायलग्सहरू केही सलमान खानको थाहा छ?
डायलग त के भन्ने, अब हामी कलाकार, उहाँको डायलग फेरि मैले भन्दाखेरि फेरि म हिट होला फेरि।
ए सलमान
उहाँको डायलग त हामी होइन कुरै नगरौँ, बहुत राम्रो हुन्छ।
ओके, यही सेलिब्रेसनको क्रममा दाइसँग भेट भइहाल्यो।
Thank you.
फागुनमा प्रेम गीत पनि आउँदैछ, थोरै प्रेम गीतको पनि प्रमोसन गरिहालौँ। सो कति कति आउँदैछ र कस्तो तयारी हुँदैछ त दाइ?
अब हुन त यो 2 वर्ष अगाडि आउनु लागेको थियो, कोभिडले गर्दाखेरि आउनु पाएन।
हजुर।
अब फागुनमा आउँछ भन्ने मैले सुनेको छु मैले पनि है, तर कति कति भन्ने कुरो फिक्स छैन, थाहा छैन मलाई पनि, तर फागुनमा आउँछ भन्ने मैले पनि सुनेको छु।
हजुर। हजुर।
ओके, दाइको एकदमै डिफ्रेन्ट अवतारमा देख्न सकिरहेको छ हामीले, टिजर आउट भएको थियो।
हजुर,
सो कस्तो खालको भूमिका छ, कतिको एक्साइटेड हुनुहुन्छ?
म के भन्छु भनेदेखि मैले आज फिल्म खेलेको 40 वर्ष भयो, तर 40 वर्षमा मैले एउटा राम्रो रोल पाएको छु प्रेमगीत 3मा, जुन यसको श्रेय चाहिँ हाम्रो स्वर्गीय छितिन गुरुङ, सन्तोष सेन र चक्रबहादुर चन्द जान्छ।
हजुर।
किन उहाँहरूले गर्दाखेरि त्यो फिल्ममा मैले खेल्ने मौका पाएँ र त्यसमा मैले मनाङको राजाको रोल गरेको छु मैले।
हजुर, एकदमै गाह्रो थियो होला दाइ, एकदमै चिसो ठाउँ।
अब त्यो तपाईँको हामी कति दुःख भोग्यो भन्ने कुरो वास्तवमा भने मैले भने न, राम्रो काम गरेपछि भगवान्ले हामीलाई हेर्नुहुन्छ, दर्शकहरूले हामीलाई, दर्शकले मायाले गर्दाखेरि त्यस्तो ठाउँमा पनि हामी बाँचेर आयौँ।
हजुर।
-17 थियो त्यहाँ है।
हजुर।
मलाई त्यो सम्झिँदाखेरि कस्तो लाग्छ भने कि म साँच्चैमा त्यो ठाउँमा गएको हो त, म मात्र होइन, पुरा युनिटले पुरा सबै दुःख खाएको छ। त्यसको परिणाम अब चाँडै आउँदैछ, ठिक छ।
हजुर।
सबैको मलाई दर्शकहरूको माया छ, प्लिज अब तपाईँहरू पनि वेट गर्नुभएको छ प्रेमगीत 3को लागि। अब प्रेमगीत 3 चाँडै आउँदैछ, हामी सँगै बसेर हेरौँला।
ओके, अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा दर्शकहरूलाई यो भन्न चाहन्छु कि साइराम, आज तपाईँ जुन बनाउनु भयो शिवश्रेष्ठ, यही शिवश्रेष्ठ तपाईँहरूले गर्दाखेरि आजसम्म मैले काम गर्ने मौका पाएको छु। तपाईँहरूको मायाले गर्दाखेरि आज मैले अहिले पनि भने 40 वर्ष भयो मैले काम गरेको, त्यो 40 वर्ष तपाईँहरूले मलाई राख्नुभएको हो, मैले होइन। त्यसले गर्दाखेरि म तपाईँहरूको कहिले पनि विश्वास तोड्ने छैन। तपाईँहरूको विश्वास म जहिले पनि म तपाईँहरूको विश्वासमा म एक इन्च पनि घट्न दिन्न। तपाईँले मलाई आशीर्वाद दिनुहोस्, मैले पनि काम गर्न पाऊँ। Thank you Sairam, Om Sairam.
Okay, प्रेम गीतको पर्खाइमा छौँ हामी पनि, फिल्म आओस् र एकदमै धेरै माया पाओस् फिल्मले।
Thank you, thank you, thank you Sairam.
Thank you दाइ, thank you so much.